आज चाहिँ मैले तपाईँहरूको लागि भनेर एउटा स्पेसल अपडेट्स लिएर उपस्थित भइसकेको छु। सो हिजोबाट चाहिँ सिआइआइएन इन्टरनेसनल क्वालिफिकेसन्सले चाहिँ क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको इक्जामको लागि चाहिँ रजिस्ट्रेसन ओपन गरिसकेको छ। सो तपाईँहरू चाहिँ यदि क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको लागि र वेल प्रिपेयर्ड हुनुहुन्छ भने चाहिँ तपाईँले रजिस्ट्रेसन चाहिँ खुला भइसकेको छ। तपाईँले आफ्नो नाम चाहिँ रजिस्टर गरेर तपाईँले इक्जाम दिन सक्नुहुन्छ। तर तपाईँहरू यहाँ के कुरामा झुक्किनु हुँदैन भने यो चाहिँ इजरायलको केयर गिभरको लागि फर्म खुलेको भन्ने चाहिँ होइन। यो चाहिँ अहिलेको लागि चाहिँ क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको लागि मात्रै रजिस्ट्रेसन चाहिँ ओपन गरेको हो सिआइआइएन इन्टरनेसनल क्वालिफिकेसन्सले चाहिँ। त्यसैले तपाईँहरू यदि वेल प्रिपेयर्ड हुनुहुन्छ, आफूमा कन्फिडेन्स छ भने मात्रै अहिलेको लागि रजिस्ट्रेसन फर्म भरेर इक्जाम दिन सक्नुहुन्छ। यदि तपाईँहरूमा अझै पनि कन्फिडेन्स बिल्डअप भइसकेको छैन, तपाईँहरूले चाहिँ इक्जाम दिँदाखेरि राम्रो मार्क्स ल्याउँछु जस्तो लाग्दैन भने तपाईँहरूले अझै पनि आफूलाई चाहिँ वेल प्रिपेयर गर्नेतर्फ लाग्नुहोस्, राम्रोसँग प्रिपेरेसन गर्नुहोस्, विभिन्न सोर्सेसहरूबाट तपाईँले अध्ययन गर्नुहोस्, टिचर्सबाट हुन्छ कि होइन अथवा विभिन्न सोर्सेसहरू जस्तै कि युट्युबबाट हुन्छ कि तपाईँले विभिन्न कुराहरू सिकेर, बुझेर, जानेर जब आफूलाई चाहिँ कन्फिडेन्ट फिल हुन्छ, मक टेस्टहरू दिने, प्रिपेयर गर्ने, टिचरसँग राम्रोसँग कन्सल्ट गर्ने, सिक्ने, बुझ्ने गरिसकेपछि बल्ल तपाईँले जब अब चाहिँ मैले इक्जाम दिएँ भने राम्रो मार्क्स सेक्योर गर्न सक्छु भन्ने कन्फिडेन्ट बिल्डअप भएपछि मात्रै तपाईँले रजिस्ट्रेसन फर्म भरेर तपाईँले इक्जाम दिँदाखेरि राम्रो हुन्छ। बरु मक टेस्ट दिने, अझै प्रिपेयरलाई मजबुत बनाउने, राम्रोसँग सिक्ने, बुझ्ने अनि त्यसपछि मात्रै इक्जाम दिने गर्दाखेरि राम्रो। त्यसैले गर्दाखेरि प्रिपरेसनको क्रममा तपाईँहरूलाई विभिन्न कुराको कन्फ्युजन हुन्छ भने यही च्यानलमा पनि मैले स्पिकिङ, रिडिङ, राइटिङ जस्ता सेगमेन्टहरूको भिडियोहरू बनाएर मैले अपलोड गरिसकेको छु। त्यसलाई पनि तपाईँहरूले चेक गर्नुहोला, राम्रोसँग पढ्नुहोला, अध्ययन गर्नुहोला। त्यसमा मैले विभिन्न ट्रिक्स र टिप्सहरू दिएको छु र तपाईँहरूलाई विभिन्न आइडियाहरू सेयर गरेको छु। त्यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। तपाईँहरूलाई कुनै पनि कन्फ्युजन हुन्छ र कुनै पनि क्वेसन्स हुन्छ र त्यसलाई चाहिँ तपाईँहरूले बुझ्नुहुन्न भने त्यसको सम्बन्धमा तपाईँले कमेन्ट सेक्सनमा यो सम्बन्धमा भिडियो बनाइदिनुहोस् भनेर तपाईँले छोड्नुभयो भने त्यो सम्बन्धमा पनि मैले सक्दो सहज तरिकाले तपाईँहरूको लागि भिडियो बनाएर अपलोड गर्नेछु। सो यो मेरो च्यानललाई तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला ताकि आगामी दिनमा आउने यस्तै महत्त्वपूर्ण अपडेट्सहरू साथै क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टसँग रिलेटेड सम्पूर्ण मटेरियल्सहरू, भिडियोहरू पनि मैले अपलोड गरिराख्नेछु। तपाईँहरूको समक्षमा सहजै आइपुग्नेछ र साथै इङ्ग्लिस कसरी सिक्न सकिन्छ भन्ने सम्बन्धको भिडियोहरू पनि म तपाईँहरूलाई बनाएर अपलोड गरिराख्नेछु। त्यसले गर्दाखेरि तपाईँले सब्सक्राइब गरिदिनु भयो भने तपाईँहरूको समक्षमा ती भिडियोहरू चाहिँ सहजै आइपुग्नेछ। सो त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अब तपाईँहरूलाई कुनै पनि जिज्ञासा छ भने चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा छोड्नुहोला भन्दै आजको लागि भने यति नै भन्न चाहेँ। धन्यवाद।